टाइम्स एफएमको हामी यो आज प्राङ्गणमा छौँ।
अनि मलाई आएर भने
टाइम्स एफएमको कार्यक्रम लिएर आज हामी एकाडेमीको प्राङ्गणमा छौँ।
तिमी कला त्यो बिचको सेक्टरको हेर्छ कि कुरा त्यस्तै गर्छ।
हामी आज अहिले हामीले भोलिको अबिरल यात्राको जुन तयारी भइरहेछ त्यो विषय लिएर हामीले कुराकानी गरिरहेका थियौँ।
अनि मैले त आइकन किन मैले एउटा के भयो, मैले इन्भाइट गरेको तिमी आउँछ कि आउँदैन?
अहिले दीपक जङ्गमजीसँग हामीले कुराकानी गरिसक्यौँ र यहाँको जुन सङ्गीत संयोजक भनौँ न, एकजना एरेन्जर राजु सिंह दाईसँग हामी कुराकानी गर्दैछौँ।
मैले बोलाउने भने हेर भने नि, म चाहिँ तिम्रो कहाँ पठाइदिन्छु, तिमी
उहाँले कसरी यो सङ्गीत संयोजन भनौँ न एरेन्ज गर्न लाग्नु भएको छ त्यो विषय लिएर हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँगका केही कुराकानी हामी सुनौँ। राजु दाई होइन, अब तपाईँले जुन सङ्गीत संयोजनको भार तपाईँले लिनुभएको छ काँधमा होइन, अब यो कसरी म्युजिक भनौँ न एरेन्ज गर्ने, इन्स्ट्रुमेन्टहरू लाइभ अब कसरी गर्नुभएको छ त यसलाई म्यानेज चाहिँ?
भारतीजी, एकदमै टाइम्स एफएम परिवार सबैलाई नमस्ते भन्न चाहन्छु। अब सबभन्दा ठुलो कुरो म नेपालको भाग्यवान सङ्गीतकार हुँ र मैले यसको लागि पढेको पनि छु, सबै कुरा तयारी गरेको छु।
मिडियाले के भनेको हुन्छ भने तिनीहरू मैले भने नि
यो म्युजिक पढाइ पनि हो, त्यसको आफ्नै भाषा छ, आफ्नै ब्याकग्राउन्ड छ, आफ्नै हिसाब किताब छ होइन, त्यसको लागि।
मिडियाले त के भन्छ भने हामीले नगर्ने यिनीहरूको कामै छैन, तिनीहरू सबै हामी कहाँ आउनुपर्छ।
र नेपालको सबै पुस्ताको प्यारो सङ्गीतकार पनि हुँ म होइन, सबैले माया गर्नु भएको छ।
अनि मैले भने मैले भन्दा सबैले मान्नुपर्छ, तिमीहरू चलाउँछ कस्तो गर्छ तँले हेर्ने गीतमा तिमीहरूले गरेर ठुलो काम गर्छ उसले मैले भने तिमीहरू गर्छौ ल ठिकै छ, ल के त दिपक जङ्गम रिजेक्ट नै गरिदिउँ, ल म डिक्लेयर गरिदिउँ, म चाहिँ नि
यो चार पुस्ताको सङ्गम पनि भएको छ। जो ओरिजिनल रिकर्डिङमा बजाउनेदेखि लिएर त्यो पुस्ता पनि हुनुहुन्छ र अहिलेको नयाँ पुस्ता, भावी पुस्ता पनि यसमा इन्भल्भ हुनुहुन्छ। देशको एकदमै A1 म्युजिसियनहरू हुनुहुन्छ, जसको अब हाम्रो भायोलिनको जिम्मा रविन कार्की ढलीले लिनुभएको छ होइन, अमोल कार्की ढली अब स्याक्सोफोनमा हुनुहुन्छ, जो आफै राम्रो एरेन्जर कम्पोजर हुनुहुन्छ होइन, नर्बु आपाहरू हुनुहुन्छ, कुमार महारथीजी हुनुहुन्छ, अनु कार्कीहरू हुनुहुन्छ, चन्द्रजी, दिनेश राज रेग्मीजीले यसको कोअर्डिनेसन गर्नुभएको छ।
कार्यक्रम गर्ने चाहिँ नि कहिले पनि दिपक जङ्गम म गरौँ
तालमा दिपक थापा जस्तो दिग्गज हुनुहुन्छ है। यो एउटा महोत्सव छ हाम्रो लागि, यो यस्तो ट्रेन आउनुपर्छ भन्ने लाग्छ र यति म्युजिसियनहरू सबैले साथ दिनुभएको छ होइन, मलाई गर्व गर्छु र मलाई लाग्छ यो मेरो चुनौती।
पुलिस आउँदैन, पुलिस मात्दैन।
योभन्दा अगाडि अबिरल यात्रा पार्ट 1 पनि त्यति नै राम्रो भयो।
स्थापित भयो ब्याङ्क
मेरो संयोजन अनि हिडन ट्रेजरको गोपाल कक्षपतिज्यू, प्रमोदजी, हाम्रो सुवर्णजी, सुरेशजी, सम्पूर्ण टिमले यति नै साथ दिएको छ।
भित्र लगेर
यो हामीलाई लाग्छ राम्रो हुनेछ। हामीले सबै तयारी गरिसकेको छौँ। अब हामी प्रतीक्षा चाहिँ तपाईँहरू जस्तो मिडिया हाम्रा छ नि आदरणीय श्रोता दर्शकहरूको प्रतीक्षामा छौँ। हाम्रो त्यो अभ्यासको गायक गायिकाहरूले नै त्यत्तिकै मिहिनेत गर्नुभएको छ, जो एउटा इतिहास बनेको गायकदेखि लिएर अहिलेको नयाँ पुस्ता पनि हुनुहुन्छ। हामी उहाँहरूसँग सिकिरहेको पनि छौँ, उहाँहरूलाई सिकाइरहेको पनि छौँ र नेपालमा पनि यस्तो राम्रो अर्केस्ट्रा हुन्छ, यति राम्रो म्युजिसियनहरू हुनुहुन्छ होइन, यति राम्रो पर्फर्म हुन्छ भन्ने कुराको उदाहरण पेस गर्न लागिरहेको छौँ। र त्यसको लागि दिपक जङ्गम सर आफै पनि एउटा धरोहर हुनुहुन्छ, गायक गायिकाहरू। त्यस कारणले मलाई लाग्छ यो एल्बम चाहिँ यो साँझलाई दिपक जङ्गम न्युको अबिरल यात्रा टूलाई चाहिँ हामी ऐतिहासिक बनाउने तर्खरमा छौँ।
हजुर,
सबैले साथ दिनुभएको छ। सबै म्युजिसियनहरूको अब 29जनाको नाम लिन सम्भव हुँदैन होइन, तर सबैजना विशिष्ट हुनुहुन्छ, सबैजना उत्कृष्ट हुनुहुन्छ।
हुँदैन। हजुर हजुर
उहाँहरूको माया पाउने, उहाँहरूको विश्वास पाउने मलाई पूर्ण विश्वास छ र अर्को अबिरल यात्रा थर्ड अझ चुनौतीपूर्ण हुनेछ जस्तो लाग्छ मलाई।
नजिकै बस्छु अनि मैले गाडी
त्यस कारणले हिडन ट्रेजरलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। यो दिपक जङ्गमको नाइट भन्दा पनि यो नेपाली सङ्गीतकै नाइट हो जस्तो मलाई लाग्छ। अहिले पनि मैले भर्खरै अपडेट पाएँ, टिकट फुल भएर मान्छेहरू दौडधुप गरिरहनु भएको छ यो प्रोग्रामलाई छ नि, कसरी हेर्ने, टिकट पाएन, कहाँ पाउँछ भनेर मलाई नि फोन आइरहेको थियो र हिडन ट्रेजरको अफिसबाट पनि टिकटहरू चाहिँ अलरेडी सेल्ड भन्दाखेरि खुसी लाग्यो।
हजुर
नेपालमा अहिले नाच्ने गीत मात्र सुन्ने श्रोताहरू छन्, अलिकति फास्ट नम्बर मात्र चलेको भन्ने उदाहरण होइन रहेछ। राम्रो प्रोग्राम भयो भने आदरणीय श्रोता दर्शकहरू, मिडियाहरू, तपाईँहरूले सबैले साथ पाउनु हुँदो रहेछ।
हजुर
त्यस कारणले हामीले नेपाली सङ्गीतलाई भव्य र सभ्य बनाउनुपर्छ, एउटा क्लासको गीत बनाउनुपर्छ होइन, मासको गीत पनि चाहिन्छ, क्लासको गीतको अडियन्स पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ आजको र भोलिको प्रोग्रामले पुष्टि गर्नेछ जस्तो मलाई लाग्छ।
पुष्टि गर्नेछ। हजुर, जे होस् आउनुभयो, आएर कुराकानी गर्न पाएकोमा खुसी लागेछ होइन। आज अब जे होस् तपाईँले जुन एरेन्ज गर्नुभयो, पुरानो नयाँ सबै सङ्गीतकारलाई समावेश गर्नुभएको छ होइन, त्यो पनि एउटा खुसीको कुरा हो। दुई किसिमको सङ्गीतकार राख्नु भएको छ, पुरानो पुस्तालाई पनि यहाँ इन्क्लुड गर्नुभयो, नयाँ पुस्तालाई पनि गरिरहनु भएको छ, एउटा खुसीको कुरा हो। पोहोरको अबिरल यात्रा पनि तपाईँकै सङ्गीत संयोजक थियो, त्यो पनि हामीलाई थाहा थियो होइन। अब त्यसले गर्दाखेरि अब समयको अलिकति कमी भएर धेरै कुराकानी गर्न पनि हामी पाइनौँ। त्यसले गर्दाखेरि आजको भोलिको कार्यक्रम सफल होस् यति भन्दै राजु दाई तपाईँलाई म धेरै धेरै शुभकामना दिन्छु।
तपाईँहरूलाई पनि टाइम्स एफएम परिवार, भारतीजी, सम्पूर्ण परिवार टिमलाई एकदमै बधाई दिन चाहन्छु र हामी नेपाली सङ्गीतलाई सबै मिलेर भव्य र सभ्य पनि बनाऊँ, सबै सङ्गीतलाई विभाजित गरेर नहेरौँ र अबिरल यात्रा जुन एउटा ऐतिहासिक एउटा उहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ त्यसको लागि हिडन ट्रेजर परिवार र सम्पूर्ण टिमलाई आभार व्यक्त गर्न चाहन्छु। त्यसमा पनि म अब त्यसको एउटा म्युजिक कन्डक्टरको पार्ट निर्वाह गर्न पाउँदाखेरि थप चुनौती जिम्मेवारी बढेको छ र आगामी दिनमा अझ मलाई छ नि नेपाली सङ्गीतमा धेरै गर्नु छ भन्ने कुरा चाहिँ जिम्मेवारी थपेर गएको छ जस्तो लाग्छ। Thank you very much.